2 वर्षभित्र यो नेपालमा ठुलो युद्ध हुँदैछ, यहाँ हिन्दूहरू धेरै मर्दैछन्। मैले भनेकै छुइनँ।
यो 16 महिनाको कार्यकालपछि भित्र यो 16 महिना जो देउवाले
भित्र, यो भित्र हो। एकछिन तपाईँलाई रोकी, यति यो एमसिसी पास भयो भनेको 24 घन्टाभित्र यहाँ हिन्दू सम्राट भनेर घोषणा पनि गर्छ देउपाले। सुन्नुहोस्, आज जटिल कुरा मैले फेरि यो पनि बताएँ।
एमसिसी पास भएको 24 घन्टामा भित्र
घन्टाभित्र फेरि अर्को हिन्दू सम्राट भनेर घोषणा गर्छ
कसलाई घोषणा गर्छ?
राजालाई। अब राजाको पक्षमा नि कि राजालाई गर्ने कि हिरेन्द्रलाई गर्ने कि अर्कोलाई गर्ने भन्ने यहाँ राजावादीहरूका छन् नि, जुन राजा बिचरा उहिले आउँथ्यो, उहिल्यै धर्मज्ञानी गुरुहरूले पहिले ल्याउँथ्यो, धर्मले अँगालेर ल्याउँथ्यो, उहाँ वादी बन्नुभयो। वादी कहिले राजा भन्ने कुरो कहिले वादी हो र? 2052 सालमा माओवादी जङ्गल छिरेर ल्याएको वाद भन्ने शब्दलाई घरलप्प राजावादीहरूले थाप्लामा हालिदिएर उठ्न लागेको राजालाई नि वादी बनाइदियो। पृथ्वी नेपालको सत्यवादी विष्णु अवतार राजा नभइकन वादी राजा हुने हो। त्यही भएर नेवारको राजा बन्ने कि राईको, लिम्बूको, मगरको, मङ्गोलको, हिन्दूको कसको राजा बन्ने? बन्न त बन्ने, तर जिम्मा चाहिँ शेरबहादुर देउपाकोमा छ क्या। एमसिसी पास गर्नु र हिन्दू सम्राट गराउनु, शेरबहादुर यो गराउनुको लागि भित्र संसदमा पास गरिसके मात्रै अब फलान दिनबाट लागू भयो भन्नु बाँकी छ। टेबलबाट सबै सकिसक्यो। अब त्यो गर्छस् कि गर्दैनन् कुन हो मिति भन्नको लागि अमेरिकी सेनाहरू हिजो अस्ति पहिल्यै आएको थिए, त्यो आएको कारणलाई यिनीहरूलाई भित्र बैठकबाट सक्न लागेको हो। अब गर्छस् कि गर्दैनन् भनेर चाहिँ बन्दुक तेर्सेर अगाडि आउने हो। त्यही भएर अहिले बख्तरबन्दहरू आउनु अब नेपाल आउनेवाला छ नि त, सेनाहरू, अमेरिकन सेनाहरू आउँदैछ नि त, भारतीय सेनाहरू त आइसक्यो, आइसकेको छ। भारतीय सेनाहरू पहिले आइसकेको छ। यो भारतीय सेना आएको नि धेरै पहिलादेखि हो। त्यो आएर बसेको ठाउँ पनि जानुहोस्, यो चाहिँ खाद्य स्टोरहरू कालीमाटीको यो बल्खु एरियातिर, यो बल्खु पुलभन्दा तलतिर ठुल्ठुलो हाउसिङ घरहरू उनीहरूले लिएर बसेका छन्।
ए त्यहाँ सिभिल युनिफर्ममा।
भारतीय सेना पहिले आइसके सिभिल युनिफर्ममा उनीहरू।
हजुर।
हेर्नुहोस् है, अब आउने भनेको नेताको घर घेरिरहेको हुन्छ अमेरिकी सेनाले, माथिबाट संसदबाट पास गर्छ चाहिँ गर्दैनस् के एमसिसी। नेपाल नेताहरूको ज्यान बचाउने ठाउँ भनेको एउटा ठाउँ छ। मैले पहिले भनेको थिएँ, एमसिसी पास भयो भने जनताले नेता मार्छ होइन। नेता पनि को को हो पहिला पास गराउने भन्ने कुरो छर्लङ्गै छ जनतालाई होइन। यदि पास भएन भने अमेरिकन सेना, विदेशी सेनाले हाम्रो नेता मार्छ। यहाँ नमारे पनि उहीँ लिएर गएर नजरबन्द गरेर भए पनि मार्छ। यिनीहरूले वर्षौँ अगाडिदेखि खाएको छ। एमसिसीको माध्यम मात्र एमसिसी हो, त्यसमा या आइओमा भन्नुहोस् या युमो भन्नुहोस् या आइएसको भन्नुहोस् या जो कोहीको भन्नुहोस् होइन। यस कारणले गर्दा एमसिसी 1 2 3 लागू हुन्छ, नेपाली जनताले दुःख पाउँछन्। धर्म त उसै दुःख पाएको छ भने अझ महामारी देश गृहयुद्धमा जान्छ। एमसिसी जब पास भएर नेताहरूले जनताले मेरो मानेन भनेर चाहिँ नमस्कार गरेर छोड्ला भन्ठानेको होला खैरेहरूले होइन, छोड्नेवाला छैन। हिन्दू सम्राट घोषणा गर्नको लागि देउपा र एमसिसी आउनु देउपाको के कारण भन्ने कुरो यो त छर्लङ्ग हुनु बाँकी छ। उसले मात्र दुईवटा काम गरेर जान्छ। यो दुईवटा काम गरुन्जेलसम्म होइन भने एमसिसीको विरोधमा निस्केको खोइ त को निस्केको छ? राधावादी निस्केको छ कि को वादी कोही? यहाँ हेर्नुहोस्, यस कारणले देउपाले यो जब विध्वंस मचिन्छ नि, एमसिसीको विषयमा जनताले मार्न तयार हुन्छन् नि, अब राजावादीले सपोर्ट दिन्छ क्या, हिन्दूवादीले सपोर्ट दिन्छ क्या उसलाई। किन? हाम्रो हिन्दू चाहिँ सम्राट र हिन्दू धर्म भनेर घोषणा गर्ने हाम्रो काङ्ग्रेस भयो। अब 61 65मा चाहिँ यो ज्यानमारा राजा मुर्दाबाद भन्नेहरू राजावादी बनेर हिँडेको थिए, तर राजाले त पत्याएन वादीहरूलाई। साधु सन्त ज्ञानी पत्याउनु पऱ्यो भने भारतका त्यही इस्यु घुमाएर हिन्दू सम्राटको जिम्मा बोकेर आएको छ काङ्ग्रेस।
कङ्ग्रेसले एउटा चाहिँ एमसिसी गराउने भयो, एमसिसी पास गराउने भयो र अर्को नेपालमा अहिले राज संस्था र हिन्दू राष्ट्रका कुराहरू उठिरहेका छन्, त्यसको श्रेय लिनको लागि हिन्दू सम्राट पनि उसैले घोषणा गर्छ।
अर्को हिन्दू सम्राट, हिन्दू सम्राट बस उसैले घोषणा गरेर राजा र राजावादीको सहयोग लिएर सकेसम्म एमसिसीको सहितको राजा आफू बनेर चाहिँ अब पत्ता साफ कम्युनिस्ट बनाउने उसको अर्को ठुलो नीति छ। यति ऊ पनि सकेन र विदेशी सेनाबाट र चाइनाबाट नि, त्यतिखेर चाइनाको हो अब भरोसा, चाइनाले एक्सन लिएर किन हुँदैछ यो भ्रुकुटीको देश नेपालमा भनेर चाइनाले चाहिँ एक्सन यदि लियो भने देशमा गृहयुद्ध सुरु भयो। यो ध्रुव सत्य छ। नेता मर्छ, जम्मा धेरै मर्छ नि यहाँ, र जुन वादीहरू र यो धेरै जस्तो त हिन्दू धर्म नै मर्छ। किन हिन्दू धर्म यदि वेद श्रुति पुराणले पनि उसलाई चाहिँ सरोकार गरेर समातेकै छैन। वैदिक यौगिक सत्य सनातन धर्म नेपाल, यानि कि सनातनभन्दा तलतिर धर्मै छैन, धर्मै नै होइन, सनातनभन्दा तलतिर धर्मै होइन। जतिपय तपाईँ यो यावत धर्महरू भन्नुहुन्छ, यो सनातनभन्दा तलतिर धर्म होइन, संस्कार हो, संस्कार हो, संस्कार हो, संस्कार हो, संस्कार हो, होइन, संस्कार हो।
हिन्दू संस्कार हो, क्रिस्चियन संस्कार हो, मुस्लिम संस्कार हो, धर्म होइन।
यावत यो सबै संस्कार हो। वैदिक यौगिक सत्य सनातनबाट तलतिर, सनातनबाट तलतिर संस्कार हो, सम्प्रदायको एउटा संस्कार हो। राम प्रणामी सम्प्रदायको प्रणामी सम्प्रदाय भयो, योगीको योगी सम्प्रदाय भयो। यावतले 84 अखडा योगीहरू र सम्प्रदाय पछि हाँगा फिचिनुको कारण 232 थरीको सम्प्रदायले आज यो धरती जर्जर भयो। यानि कि सनातन मूल धर्म रह्यो। मूल धर्म बिर्सिनको कारणले राजनीतिकर्ताहरूको दिमाग भ्रष्ट भयो। नीतिको नियमलाई लिएर गएर देश शान्ति बनाउने ठाउँमा क्रान्ति गराएर नेपाली भाइ भाइ जुदाएर विदेशीको खोल ओढ्ने डब्बा बने। यो हो। त्यसबाट धर्म र नीतिको समायोजन गर्ने चक्षु मसँग छ भनेको अर्थ यहाँबाट हो। राजा र प्रजाभित्र भएको मनमोटापलाई समायोजन गर्ने चक्षु मसँग भयो। आज कोही ज्ञानीवादी, कोही पारसवादी, कोही हिरेन्द्रवादी, कोही धर्मै नवादी, कोही धर्म मात्रैवादी, यस्तो पनि कहीँ छ, यस्तो कहीँ हुन्छ हाम्रो देवभूमि नेपालमा? तपाईँ हाम्रोको ऋषिमुनिले तप गरेको यो तपभूमिमा हुँदैन। त्यस कारणले प्रत्येकले किताब, तपाईँले रामायण पढ्नुहुन्छ, राम सम्प्रदाय मान्नुहुन्छ, रामै मूल ठुलो धर्म भनेर सुख पाइन्छ? होइन। सनातनको सन्तान हो तपाईँ, होइन। तपाईँ अहिले आफ्नो नाम पुकारेर चिन्नलाई तपाईँलाई हजुरबाबुको नाम पनि बोल्न पर्ने हुन्छ। त्यस कारणले हाम्रो धर्म भनेको मूलाधार धर्म जतिखेर पृथ्वी बोकेर आयो त्यतिखेर नै धर्मलाई बिर्सिँदै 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 साँच्ची नै बिर्सिसकेर अर्काको धर्मलाई बोकेर आएको अवस्थामा त्यो बिर्सिएको धर्मलाई र धर्म र संस्कार, नीति र नियम, नीति र नियमको बन्धनमा बाँधिने पृथ्वीको धर्मलाई लिएर आएको छु महाराज। यसलाई सहस्र नेपालीहरूले अब त हिन्दूलाई त मार्छ नै, एमसिसीले मार्छ। तपाईँहरूले पछि बुझ्नुहुन्छ, एमसिसी अहिले तपाईँ मात्र यहाँ बसाल्न आएको छैन, यावत गर्न आएको छ। जुन कुरो मैले तपाईँले खाएको अङ्ग्रेजी भाषा ओगल्नुपर्छ भने नि मैले एमसिसी फर्काएर जानलाई यही कठिन हो। सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ बाध्यता हुनुहुन्छ त्यो किताब, यानि कि किताब लगे पनि मेरो दिमागको अक्षर दिन सक्दिनँ भनेर उसले त त्यही पढाएको खोजेको आज अफिस राख्न खोजेको हो। हिजो विद्या दियो, संस्कार दियो, श्रुति दियो, फेरि दियो, फेरि दियो, त्यो बिकाउनुको लागि पैसा पनि दियो। यानि कि नेपालको मौलिक संस्कृति मास्नको लागि उसको विद्या, त्यही त भन्थे पहिलादेखि नै, योभन्दा 10 वर्ष अगाडि अङ्ग्रेजी अक्षरले मेरो के के नाच्यो थाहा छ? सारी चोली, सिन्दुर पोते, पिता माता भन्ने संस्कार, संस्कृति विद्या मास्यो। कसरी? सारी चोलो आज कहाँ पुग्यो? दुई भित्तामा। संस्कार सिन्दुर कहाँ पुग्यो? नारीको, नारी भनेको शक्ति हो, धरती हो, देवी हो, आमा पनि हो, छोरी पनि हो। यसैले नीतिको नियम भनेको हो। नीतिको नियममा आमा भन्नेलाई आमा छ, अर्धाङ्गिनी भन्नेलाई अर्धाङ्गिनी छ भने पुत्री छोरी कुमारीलाई छोरीमा ठाउँमा छ। यो हो नीतिको नियम। पानीको स्वाद साथ छ र यो संसार भूमिको भारको धर्ममा हामी बसेपछि हामी भूमिको ऋणी छौँ भन्ने कुरो बुझ्नु पर्दैन, यो संसारले बुझ्नु पर्ने थियो। आखिर यही अवस्थाले राजाले नबुझ्दा, प्रजाले नबुझ्दा, नेताले नबुझ्दा, नेतावादले नबुझ्दा जनताहरूले आज मासु चिउराको भरमा र भोज र भत्तेरको भरमा भोट हाल्नाले आज माइती घर मण्डल धरती माता फेरि दुःख पाइरहेछ। के मानव भएपछि राम्रो र नराम्रो चिन्न जान्नु पर्दैन? पर्थ्यो। अब चिनाउनको लागि उही धर्मदत्तहरू पृथ्वी नानसारले 4 जात 36 वर्णमा ल्याएर राख्दाखेरि नमिलेको यो देश नेपाललाई फेरि उही नेतपाल र सत्यवतीको आभास गराउँदै एक धर्म दुई जातमा एकीकरण गर्नको लागि उही कोही योद्धा युग पुरुषहरू कल्की अवतार लिएर योगी योगात्माहरू निस्केको छ।
यहाँले बडो बेला बेलामा कस्तो प्रकारको प्रसङ्ग भने विष्णुको अवतारको कुरा पनि गर्नुहुन्छ, राम राज्यको कुरा पनि गर्नुहुन्छ।
एकदम
यो चाहिँ के भन्न खोज्नु भयो तपाईँले?
विष्णुको अवतारै राम हो। हेर्नुहोस् यो जगत, त्यही त 4 धर्मको प्रश्न उत्तर मसँग छ, 4 आश्रमको मसँग छ, 4 युगको मसँग छ, 4वटा क्षेत्रीय ब्राह्मण वैश्य शूद्रको सिस्टम यहाँबाट थाहा छ। यहीँबाट बिग्रिएकोलाई फेरि म यसरी सुधार्छु भन्नलाई त एक धर्म दुई जात भन्दैछु। यो कोही धर्म द्वितीय नाति, पानीको स्वाद दुईवटा भेट्नु भएको छ र? छैन।
छैन, पानीको स्वादै हुँदैन।
अवश्य हुन्छ। जहिलेसम्म पानीको स्वाद थाहा पाउनुहुन्न, जहिलेसम्म धरतीको गन्ध थाहा पाउनुहुन्न, वायुको गति थाहा पाउनुहुन्न, सूर्यको तेजको तापलाई थाहा पाउनुहुन्न, आकाशको गतिलाई थाहा पाउनुहुन्न, तपाईँले आफैलाई आफै कहिले पनि थाहा पाउनुहुन्न। मात्रै म फलाना हुँ भन्ने कुरो एउटा 6 दिनमा राखेको छैटीको नामलाई मात्रै थाहा हुन्छ। त्यसैले अब 2 वर्ष लाग्छ यो देशमा शान्तिको भास भ्याउनलाई। यतिखेर 25% मान्छे मर्नेछ, मर्नेछन् नेपालमा मर्नेछन्।
25% विश्वको कि नेपालको?
किन? यो विज्ञानले भन्नुहोस् या ज्ञानले भन्नुहोस्, तेस्रो गृह त नेपालबाट छ। अहिले यो जातीय दङ्ग र धर्म निरपेक्ष सङ्घीय लोकतन्त्र गरेकै यो धर्म युद्ध गराउनले गरेको हो, विदेशीको खेल हो। यो ध्रुव सत्य बात छ। यो हाम्रो भनाइ थियो, धर्म युद्ध नगरिकन नेपालको लागि जात र धर्मबाट भएको विखण्डनको लागि विज्ञानले र विदेशीले गरेको खेलभन्दा हामी चाणक्य द्रष्टा गुरुहरूले खेलेको खेलले चाँडै नै साम्य बनाउँछ भन्नको लागि त्यही मूल धर्म बोकेर आएको थिएँ, एक धर्म दुई जात। यही हो राजनीतिको विदेशीको भाषा मास्ने र हाम्रो नेपालको मौलिकता खोज्ने नै। नेपाली दाजुभाइ तिमीहरू कोही होइनौ राई लिम्बू, मेरो धर्मले जब अगाडि सरेको दिन टुँडी खेलमा 4 जाति क्षेत्री ब्राह्मण वैश्य शूद्र यी 4 जातिलाई चुलामा भात पकाउन लगाएर साधु सन्त योगीहरूलाई लाइन राखेर दमै कामीलाई पस्किन लगाएर खुवाउँछ मेरो धर्मले, खुवाउनेछु र धर्मको संस्कार एक धर्म दुई जात गर्नेछु। धर्मको साथसाथ पनि नेपाल भूमिबाट गर्न चाहन्छु। यावत पीठादि मण्डलेश्वर महामण्डलेश्वर अथर्वेद सामवेद धनुर्वेद ऋग्वेद ये वेदका ज्ञाता गुरुहरूलाई चुनौती दिन चाहन्छु कि मेरो नेपाल भूमिलाई जात र धर्मको कारणले नरहौ। त्यो धर्मको नियम हो हत्या हिंसा दुराचार अत्याचार नगर्नु। यही हो एक धर्म दुई जातको नाम। हत्या हिंसा दुराचार व्यभिचार नगर्नु। अहिंसा परो धर्म हिंसाए परपीडनम। एक मानिस जीवले अर्कोलाई जीव हत्या नगर्नु। जसले जन्माउन सक्दैन, जसले जन्माउन सक्ने र जन्माउने आधार उसले दिएको छैन, उसले हत्या गर्ने अधिकार पनि छैन। यो धर्मको नियम हो।
वैदिक सत्य सनातन।
सनातनको नियममा चल मनुष्य सनातनको नियममा चल्दा रोग लाग्दैन, दोष लाग्दैन, विदेशी हावा धर्म लाग्दैन, विदेशी संस्कार समृद्धि घुस्न पाउँदैन। Welcome आऊ विदेशी, अतिथि देवो भव आऊ, तर नेपालको संस्कृति र मौलिकता सिकेर जाऊ, यो भन्छ धर्मले। तर आज नेपालबाट अरूले के सिकेर जाने? यो अवस्थामा पुगेको देख्दा अब नेपाल भूमिको लागि दलीय नीति र राजनीति दलहरू भन्ने बन्द गराउनको लागि अस्ति फेरि बारम्बार दोहोऱ्याएँ मैले यो शब्द। 2007 सालबाट निस्केको 77 सालसम्मको यो आरोह अवरोहले नेपाली जनता र भूमिले यसलाई श्राप दियो। यो अब राजनीति दलीय नीतिलाई। वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 एक धर्म दुई जात, मेरो चुनावी प्रचारी नारा अबको 2 वर्ष पछाडि हो, अहिलेदेखि घोषित गर्दैछु। यो देश रामराज्य बनाउँछु। लुट कुट चुट र खान नजानेर र घिच्न नजानेर भोट हाल्नेहरू उब्रियो, तर मेरो धर्म आउँदैछ। जतिखेर चाँडो आउँछौ यो देश अवश्य एक बनाउनेछु। जति ढिला हुन्छौ त्यति बातको नाम लिएर संस्कारको नामले मर्ने नै छौ, मार्ने नै छ। किन? हिन्दू धर्मलाई त यो धरतीको श्राप छ। बारम्बार यो भन्छु, कसको? वैदिक योगी सत्य सनातनीको श्राप छ। किनकि सनातन धर्ममा हत्या हिंसा दुराचार व्यभिचारै छैन। आज धरतीको हत्या, जुन घरमा नारी जन्मिन्छ त्यो नारी घरको बलित्कृत हुनुपर्छ। के यही सिकाउँछ धर्मले? कानुनले दण्ड दिन नसके तापनि धर्मले दण्ड दिनुपर्छ यिनीहरूलाई। त्यही धर्मको दण्ड बोकेर हामी अब आएको छौँ कल्की अवतार भएर। कल्कीको अर्थ के? म्लेच्छ हो, बाँच्न पाउँदैनौ, अब मर्नेछौ। म्लेच्छ कसलाई भनिन्छ? म्लेच्छ हो। त्यो म्लेच्छको नाश गरेर धर्मको प्रतिपालनको लागि नै अनेक तरिकाले फेरि धर्ममा जोडी। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम परित्राणाय साधूनां विनाशाय च ये दुष्कृताम। जम्मैको बुद्धि जब विपरीत भएर यो दुष्कर्म भएर पृथ्वी रुन्छिन् नि, त्यतिखेर धर्म संस्पार्थाय सम्भवानी युगे युगे। त्यही बेलामा धर्मको स्थापना गर्नलाई म अनेक रूपले जन्मेर यो पृथ्वीमा आउँछु भनिएको छ। त्यही धर्मको युग र युगान्तरलाई पृथ्वीमा शान्ति दिलाउनको लागि दशम अवतार प्रभु कल्की रूप धारणम, बुद्धले गर्न नसकेको काम कल्की अवतारले गर्नेछ उही रुद्र स्वरूपले भन्दै शिव सङ्कल्प वस्तु। महाराज, धर्मनीति र ज्ञाननीतिको यो अलिकति बिचको मथनहरू जस्तो हुन्छ। फेरि पनि मैले भने यो धर्मबाट रक्षा भएको पृथ्वी धर्मनीति र राजनीतिको बिचको समायोजन हुन अति आवश्यक छ। धर्म मान्नेले राजनीति नमान्नु भन्न पाइँदैन, राजनीति धर्म मान्नेले राजनीति गर्न नहुने भन्ने कुरो पाइँदैन। यहाँ राजनीति गर्ने नै रामको थियो, रावण को थियो, शिव को थियो, ब्रह्मा को थियो, विष्णु को थियो? ब्रह्माले राजनीति नगरेको भए आफ्नो रावण छोरोलाई मार्न सक्थे? ब्रह्माले राजनीति नगरेको भए दक्ष प्रजापतिलाई चाहिँ शिवद्रोही बनाएर या फेरि मार्न सक्थे? भगवानको सिस्टम देख्ने राजनीति र धर्मनीतिको छ। त्यसै कारणले राजनीतिद्वारा देश शान्ति गर्नेछु। श्री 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 विष्णु अवतार प्रजापालक नेपाल भूमि रक्षक नेपालीको रक्षक गराउने पनि छु भन्दै यो श्रावण महिनाको बेलामा दुःख फेरि यहाँनिर लागेको छ। श्रावण 15 को बेलामा यो हाम्रो बाबाजीले भन्थे, असारको 15 खाने दही र चिउरा, साउन 15 खाने खिर। जनताले खिर खाने बेलामा यो देशले फेरि अर्को एमसिसीको चाहिँ खिर खाला जस्तो भएर चाहिँ यहाँ विध्वंसी भएर भोलिपल्ट रक्तपात हुने भएर चाहिँ यो देशमा अवस्था त यस्तो पनि छ।
श्रावण 15।
श्रावण 15 खिर खाने बेलामा, खिर खाने चाडमा अब यहाँ एमसिसी चाहिँ खालान् जस्तो छ, खान्छन्। यति खान भ्याएनन् भने नि कतिखेर लकडाउन गरेर हुन्छ कि राति राति घोषणा गरेर अब राति राति त अच्छा अच्छा लागु भयो हिन्दू सम्राट सहितको भनेर विरोध गर्ने व्यक्तिहरूलाई हिन्दू सम्राटका वादीहरूले ए शेरबहादुर देउपाको जय होस्, हाम्रो हिन्दू राजा बल्ल घोषणा गरिदिए। के गर्न जाने छ र कहिले केपीले बोल्दालान् कि भनेर चुकचुक गर्छन्, कहिले अर्कोले बोल्दा भनेर चुकचुक गर्छन्। राजा बोल्दै बोल्दैन, मान्दै मान्दैन, चाँडा सचिवले भनेको मान्यो, नत्र जनताले भनेको सुन्दै नसुनियो, योगी गुरुहरूले भन्नु पऱ्यो नि भारतमा गएर कान थाप्ने हो। यो देशको हालत, 33 कोटी देवदेवताले बास गरेको देवभूमिको हालत, योगी योगात्माले रक्षा गर्ने तपभूमिको हालत, आज भारतमा गएर लाइसेन्स लिएर आएर विद्याको व्यापार गराएर रुद्राक्षको माला लाएर राजनीति गर्छु भनेर रोडमा बरक बरक उख्निने धर्म व्यापारी ढुङ्गीहरूको हालत, आज योगी तपस्वी र योगी योगात्माहरूको धर्म नीतिलाई लिएर गएर प्रजा पालक भएर देशको शान्ति र सुरक्षा र नीति गर्न नजान्नुको देशको हालत के भएको छ महाराज? दर्पण चाहिँ ऐना चाहिँ छर्लङ्ग अगाडि देखेको छ कि यो देशको हालत के भएको छ। यसैले दलीय नीति र राजनीति बन्द हुनु आवश्यक छ। यो बन्द गराउनको लागि मेरो चुनावी नारा यसैले बन्द गराएर धर्मको नीति गर्नेछ। वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077, एक धर्म दुई जात, श्री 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 प्रजापालक नेपाल भूमि रक्षक विष्णु अवतार। यो अवस्थामा लिएर गएपछि 5वटा 6वटै मन्त्रालय थोरै सिस्टमले नेपाल फेरि ऋणमुक्त, क्रान्तिमुक्त, जातित्व दण्डबाट मुक्त, धर्म सम्प्रदायबाट मुक्त, राजनीतिबाट मुक्त भएर मेरी आमा धरतीले एकचोटि फेरि नेतापालै भूमिको आवाज फेर्नेछन् भन्दै बिदा हुन पनि चाहन्छु।